हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 5 स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी अन्तर्गतको मेजर अफ डिस्पर्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी स्ट्याटिस्टिक्सको केही इक्जाम्पलहरू सल्भ गर्न आएछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई इक्जाम्पलमा के सोधेको छ त भन्दाखेरि for a group of 250 observations mean र स्ट्यान्डर्ड डेभिएसन चाहिँ के के निस्क्यो रे त 15.6 र रुट अन्डर 13.44 रेस्पेक्टिभली। त्यस पछाडि हामीलाई के भनेको छ त भन्दाखेरि for the first 100 observations the mean and the standard deviation are 15 and 3 respectively. अब यो पार्टले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो 250 वटा अब्जर्भेसन जुन छ त्यसलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरेको रहेछ, पहिलो 100 पार्टमा र रिमेनिङ 150 पार्टमा। पहिलो 100 पार्टको लागि चाहिँ के रहेछ त मिन र स्ट्यान्डर्ड डेभिएसन कति रहेछ त भन्दाखेरि 15 and 3 respectively. अब हामीलाई चाहिँ के पत्ता लाग्यो भनेको भन्दाखेरि find the variance of the remaining 150 observation भनेर भनेको छ। भनेपछि रिमेनिङ 150 अब्जर्भेसनको हामीले के पत्ता लगाउनु पर्यो त भेरिएन्स। अब यो क्वेसन कसरी सल्भ गर्ने त हेरौँ। सुरुमा फर फर्स्ट पार्टको लागि हाम्रो नम्बर अफ डेटा कति छ त 100, यसको मिन कति छ त 15 र यसको स्ट्यान्डर्ड डेभिएसन जसलाई हामी सिग्मा 1 भनौँ त्यो चाहिँ कति छ त भन्दाखेरि 3। त्यसै गरी for second part N2 equals to कति भयो त भन्दाखेरि 250 minus 100 equals to 150। यसको मिन पनि हामीलाई थाहा छैन, यसको स्ट्यान्डर्ड डेभिएसन पनि हामीलाई थाहा छैन। निकाल्नु पर्ने के हो त भेरिएन्स, जुन चाहिँ के हो त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। अब त्यस पछाडि फर होल पार्ट पुरै डेटाको लागि के छ त हाम्रो नम्बर कति छ 250, मिन कति छ 15.6 र स्ट्यान्डर्ड डेभिएसन जसलाई हामी सिग्मा भनौँ त्यो कति छ भन्दाखेरि रुट अन्डर 13.44। यो भयो हाम्रो गिभन डेटा। अब यसबाट हेरौँ त हामीले के गर्न सक्छौँ त। हामीलाई थाहा छ सुरुमा कम्बाइन्ड मिन जसलाई हामीले के लेख्यौँ यहाँ यक्स बार लेख्यौँ, इक्वल्स टु के हुन्छ त N1 x1 bar plus N2 x2 bar by N1 plus N2। अब हेरौँ त सबैमा हामीले भ्यालु राख्दाखेरि के हुन्छ त हामीलाई कम्बाइन्ड मिन कति दिएको छ 15.6 इक्वल्स टु N1 हाम्रो कति छ 100, मिन 1 हाम्रो कति छ 15 प्लस N2 हाम्रो कति छ 150 इन्टु x2 हामीलाई दिएको छैन divide by N1 plus N2 कति हुन्छ 100 प्लस 150। अब हेरौँ त यसबाट क्यालकुलेट गर्दाखेरि x2 को भ्यालु कति आउँछ त 15.6 into 250 minus 1500 divide by 150 यति हुन्छ। यसबाट हाम्रो मिन टूको भ्यालु कति आउँछ त भन्दाखेरि 16.0। भनेपछि दोस्रो हाफ अफ डेटाको कति रहेछ त मिन 16.0 रहेछ, हामीले निकाल्यौँ। अब हेरौँ त दोस्रो हाफको डेटाको हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ भने त्यसको स्क्वायर गऱ्यो भने हामीलाई त भेरिएन्स आइहाल्छ। भनेपछि अब त्यो चाहिँ कसरी गर्ने त हेरौँ त हामीले के फर्मुला पढेका थियौँ त भन्दाखेरि combined standard deviation equals to root under N1 sigma 1 square plus N1 D1 square plus N2 sigma 2 square plus N2 D2 square divided by N1 plus N2। अब हेरौँ त यो फर्मुलामा हामीसँग के के छ त N1 को भ्यालु दिएको छ, सिग्मा 1 को भ्यालु दिएको छ, N1 को भ्यालु दिएको छ, D1 को भ्यालु दिएको छैन, N2 को भ्यालु दिएको छ, सिग्मा 2 को भ्यालु दिएको छैन। हामीलाई निकाल्नु पर्ने त्यही नै हो। त्यसै गरी N2 को भ्यालु दिएको छ, D2 को भ्यालु दिएको छैन, N1 plus N2 को भ्यालु दिएको छ। भनेपछि हामीलाई के दिएको रहन्छ त D1 D2 को भ्यालु दिएको रहन्छ, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हामीलाई दिएको छ। यसबाट हामीले के निकाल्न सक्छौँ त D1 र D2 को भ्यालु निकाल्यौँ भने स्ट्यान्डर्ड डेभिएसन 2 को भ्यालु निकाल्न सक्दो रहेछौँ। अब हामीलाई फर्मुलाबाट थाहा छ D1 भनेको के हो भन्दाखेरि मिन 1 माइनस मिन, भन्नुको अर्थ mean 1 minus combined mean. यो गर्दाखेरि कति भ्यालु हुन्छ त यो गर्दाखेरि कति भ्यालु हुन्छ त 15 minus 15.6 equals to minus 0.6। त्यसै गरी D2 equals to के हुन्छ त mean 2 minus combined mean equals to के हुन्छ त 16 माइनस 15.6 हुन्छ, भनेपछि 0.4 हुन्छ। अब हामीलाई हेरौँ त यहाँ D1 र D2 को पनि भ्यालु निकाल्यौँ भनेपछि हामीले यसबाट स्ट्यान्डर्ड डेभिएसन 2 को भ्यालु निकाल्न सकिहाल्छौँ। भनेपछि हेरौँ त Combine SD equals to के हुन्छ त? रुट अन्डर, हामीले यो इक्वेसनमा सबैको भ्यालु राख्यौँ भने N1 भनेको के हो त हाम्रो 100 इन्टु सिग्मा 1 स्क्वायर भनेको कति हुन्छ त हाम्रो 3 स्क्वायर प्लस N1 भनेको 100 इन्टु D1 square भनेको कति हुन्छ त हाम्रो माइनस 0.6 को होल स्क्वायर प्लस N2 भनेको कति हुन्छ त हाम्रो 150 इन्टु सिग्मा 2 स्क्वायर भनेको कति हुन्छ हाम्रो सिग्मा 2 स्क्वायर नै हुन्छ, किनकि हामीलाई त्यसको भ्यालु निकाल्नुपर्ने हो। त्यसै गरी प्लस N2 भनेको कति हुन्छ 150 इन्टु D2 भनेको कति छ हाम्रो 0.4 को स्क्वायर डिभाइडेड बाई हाम्रो कति भयो त N1 plus N2 भनेको 250 यति भयो। अब हामीलाई कम्बाइन एसटीको भ्यालु कति छ त भनेर थाहा छ। Root under 3.44 equals to root under 9 into 100 900 plus 0.6 को स्क्वायर कति हुन्छ 0.36, 0.36 इन्टु 100 कति हुन्छ 36 plus 150 sigma 2 square plus 0.4 को स्क्वायर कति हुन्छ 0.16 150 इन्टु यति हुन्छ डिभाइडेड बाई 250। हेरौँ त अब यसलाई हामीले स्क्वायर गऱ्यौँ भने के हुन्छ त हामीसँग बाँकी भन्दाखेरि 3.44 equals to 936 plus 150 sigma 2 square plus 150 into 0.16 divide by 250 यति हुन्छ। यसबाट हामीले सल्भ गऱ्यौँ भने सिग्मा 2 स्क्वायरको भ्यालु हाम्रो कति निस्किन्छ त 16 निस्किन्छ, जुन हामीलाई चाहिएको एन्सरै हो। भनेपछि therefore variance of remaining 150 observations is 16। बाँकी 150वटा अब्जर्भेसनको भेरिएन्स चाहिँ कति हुँदो रहेछ त 16 हुँदो रहेछ। यो हाम्रो एन्सर भइहाल्यो। भनेपछि हामीले यस्तो खालको क्वेसन सोध्यो भने यसरी सल्भ गर्दो रहेछौँ। यो सँगै हाम्रो एक्जाम्पल यहीँ सकिन्छ। यसभन्दा पछाडिको भिडियोमा हामी स्क्युनेस भनेको के हो भनेर पढ्न जानेछौँ। See in the next video.